नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर कृष्णराज पन्तसँग संवाद गर्दैछौँ। उहाँले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्वारिधि गर्नुभएको छ। साथै बागमती प्रदेशको योजना आयोगको उपाध्यक्षमा काम गरिसक्नु भएको छ, अर्थात् पूर्व उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग अहिले फेरबदल हुन आँटेका प्रदेश सरकार, यसले दिन खोजिरहेको राजनीतिक सन्देश, नेपालमा बदलिएको राजनीतिक सत्ता पछाडिको आजको वर्तमान अवस्था, नेपाली राजनीतिले परिवर्तनको लपको सँगसँगै समात्न खोजेको परिवर्तनको बाटो लगायतका विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। कृष्ण सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सबैभन्दा पहिले चुनावमा समेत मिल्न नसकेका नेपालका कम्युनिस्ट पार्टीहरू अहिले सङ्घको चुनावमा लज्जास्पद हार बेहोरिसके पछाडि काङ्ग्रेसले आफ्नो बैठक मार्फत प्रदेशको सरकारको गठबन्धन बदल्ने निर्णय गरेपछि तपाईँहरू कम्युनिस्टहरू एक ठाउँमा उभिने र संयुक्त सरकार बनाउने जस्तो सङ्केतहरू देखा परेका छन्। यसलाई कसरी हेर्नु भएको छ? यो सत्ता गठजोडको तत्कालिक आवश्यकता मात्रै हो कि दीर्घकालिक तपाईँहरू योजना बनाउँदै हुनुहुन्छ?
धन्यवाद। अब खास गरी पहिलो कुरा चाहिँ जुन तपाईँले भन्नुभयो काङ्ग्रेसले गठबन्धन तोड्ने भइसकेपछि तपाईँहरू मिल्न लाग्दै हुनुहुन्छ भनेर भन्नुभयो। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी चाहिँ प्रदेशको सरकारमा नि जानलाई त्यस्तो आतुर छैन। पहिलो कुरा यो कुरा बुझ्नु पर्यो, एकदम गइहालौँ भन्ने त्यस्तो खालको आतुर छैन। दोस्रो कुरा चाहिँ के छ त भने हाम्रो पार्टीले यदि काङ्ग्रेस र एमालेको बिचमा चाहिँ गठबन्धन टुटेको अवस्थामा प्रदेशको लाई निकास त दिनुपर्छ। त्यो निकास
टुटेको अवस्थामा होइन, त्यो त अब करिब टुटे जस्तै नै भयो नि।
होइन,
केन्द्रले निर्णय गरिसक्यो पदाधिकारी बैठकले।
मैले त्यही भन्दैछु तपाईँलाई, त्यस्तो अवस्थामा त्यसलाई निकास त दिनुपर्छ। त्यो निकास दिनुपर्छ भन्ने मान्यता हाम्रो पार्टीले राखेको छ र कुनै ठोस डिसिजन गरिसकेका पनि छैन। र त्यसले गर्दाखेरि प्रदेशमा हाम्रो चाहिँ एउटा निर्णायक उपस्थिति भइसकेपछि हामी अकर्मण्य भएर हेरेर बस्ने कुरा त आउँदैन नि।
तपाईँहरूले अहिले नै निर्णय नगर्नुको कारण काङ्ग्रेसतिर बढी लाग्दाखेरि फाइदा हुन्छ कि एमालेतिर लाग्दाखेरि बढी फाइदा हुन्छ भन्ने तौल्दै हुनुहुन्छ?
त्यस्तो होइन।
नभए के त?
त्यस्तो के हुन्छ नि, अब त सहकार्य गर्ने एजेन्डा प्रमुख कुरा हुन्छ। त्यो एजेन्डा कस्तो कस्तो आउँछ, कस्तो खालका एजेन्डाहरू चाहिँ मा सहमति हुनसक्छ, कोसँग सहमति हुनसक्छ, होइन। अर्को कुरा तपाईँले चाहिँ मिल्न नसकेका कम्युनिस्टहरू अहिले चाहिँ हार खाइसकेपछि फेरि मिल्न लायो सार्थक हुन्छ कि हुँदैन भनेर भन्नुभयो। एउटा के हुन्छ भने पोलिटिकल सिनेरियोमा तपाईँ हेर्नुभयो भने हरेक खालका घटनाक्रमहरू देखिन्छ। किन 74मा कसैले कल्पना गरेका थिएन नि त, माओवादी केन्द्र र चाहिँ एमाले मिल्छ भनेर कल्पना गरेका थिएन नि। त्यतिखेर के हो भने वामपन्थी एकताको आवश्यकता छ है भन्ने हिसाबले चाहिँ भयो, त्यसले राम्रै पनि परिणाम दिएको थियो। फेरि अर्को कल्पना नगरेका घटना चाहिँ फेरि 78मा के भयो त भन्नुहुन्छ भने त्यो सरकार चाहिँ गयो, होइन, त्यो पार्टी फुट्यो, त्यो चाहिँ टुटफुट हुन गयो। त्यसले गर्दाखेरि सधैँ एउटै कुरा भइरहन्छ भन्ने पनि होइन। एकताको निम्ति एकदम चाहिँ एजेन्डामा आधारित रहेर वामपन्थी एकताको निम्ति पहल गर्न हाम्रो पार्टी एकदम खुल्ला छ, पहिलेदेखि नै खुल्ला छ र अब पनि त्यो पहल गर्न तयार छ, नम्बर एक। तर के हुन्छ भने त्यसमा चाहिँ एजेन्डामा मिल्नु पर्यो र त्यो एकता चाहिँ मुलुक र जनताको हितको निम्ति हुनु पर्यो, ताकि त्यो सत्ता प्राप्तिको निम्ति मात्रै होइन, मुलुक र जनताको हितमा हुनु पर्यो। यो कुरामा हाम्रो पार्टी एकदम अडिग छ र यसैको आधारमा एकता हुने नहुने, सहकार्य हुने यी सबै कुराहरू चाहिँ आगामी दिनमा भएर जाने कुरा हो।
तपाईँहरूले भनेका कुरा सुन्दा त मिठा सुनिन्छन्।
हजुर,
तपाईँहरूले यो 35-40 वर्षदेखि भनेको पनि यही हो, सत्तामा भन्दा जनतामा केन्द्रित हुनुपर्छ राजनीति, नेतृत्व जनताप्रति उत्तरदायी हुनुपर्छ, राष्ट्रप्रति र राष्ट्रियताप्रति उत्तरदायी हुनुपर्छ। तपाईँहरूले भनिरहेको त यही हो नि त। तर तपाईँहरूले भनेको कुरा र तपाईँहरूको व्यवहारबीच कति नमिल्दो छ भनेर तपाईँहरूलाई त गएको चुनावमा तपाईँहरूको हैसियत देखाइदिएका छन् नि त नागरिकहरूले।
होइन, त्यो यस्तो छ, यो के हुन्छ भने
तपाईँहरूले कुनै ठोस योजना, नीति, कार्यक्रम, आत्मसमीक्षा, आजको बदलिएको समाजको तपाईँहरूको यथार्थपरक मूल्याङ्कन त्यो त केही पनि आएको छैन नि त।
होइन, यसलाई फेरि तपाईँले एउटा पाटोबाट मात्रै नहेर्नुहोस्।
तपाईँहरूले केही गर्नु भएको छ त?
के छ त भने जब जब कम्युनिस्ट पार्टीहरूले मुलुक र जनताको हितको निम्ति त्यस्ता एजेन्डाहरूमा सहकार्य गर्ने, त्यस्ता एजेन्डालाई उठाएर अगाडि बढ्ने काम गरेका छन्, त्यतिखेर जनताले समर्थन गरेका छन् है। जब जब चाहिँ के हुन्छ भने त्यहाँबाट के के डिबेट हुन थाल्ने बित्तिकै के छ भने त्यो त जनताले त त्यो त मूल्याङ्कन त गर्छ नि त, त्यसलाई हामीले त आत्मसात गर्नु पऱ्यो, स्वीकार गर्नु पऱ्यो नि। त्यसो भएर सधैँ नराम्रा कामहरू मात्रै हुन्छन् भनेर सोच्नु भएन। राम्रा कामहरू पनि भएको छन्, कहिले कतिपय बेला कमजोरी भएको छन्। त्यो कमजोरीलाई फेरि के हुन्छ, त्यो कमजोरी भएको बेलामा पार्टीहरूले चाहिँ सजाय पनि प्राप्त गरेका छन् र फेरि त्यो कमजोरीबाट चाहिँ त्यो माथि उठेर चाहिँ त्यसलाई सच्याएर अगाडि बढेको अवस्थामा चाहिँ फेरि पनि जनताको समर्थन पनि पाएका छन्।
अब तपाईँहरू सच्चिनुहुन्छ, अब तपाईँहरूले जनसमर्थन ल्याउनुहुन्छ, प्रश्न त्यही हो।
नसचिने त उपाय नै छैन नि, सुखै छैन।
त्यसो भए कहिले मिल्दै हुनुहुन्छ, कसरी मिल्दै हुनुहुन्छ, अथवा नमिलिकनै सच्चिँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त?
होइन, दुईवटा कुरा छ हेर्नुहोस्। एउटा सच्चिनको निम्ति मिल्नै पर्ने पनि होइन।
होइन, जस्तो फागुनमा भएको चुनावपछि तपाईँहरूले आफूलाई बदल्नको निम्ति गर्नु चाहिँ के भएको छ भन्ने प्रश्न हो।
त्यो के हुन्छ भने इन्डिभिजुअली होइन, यस्तो छ हाम्रो चाहिँ के छ त भने तपाईँको पार्टी केन्द्रमा घनीभूत छलफल भइरहेछ। हेर्नुहोस्, हाम्रो चाहिँ पार्टीको केन्द्रीय संयोजन कार्य समिति छ, त्यो कार्य समितिमा चाहिँ के छ भन्दा 8-9 दिनसम्म चाहिँ छलफल भएको छ, समीक्षा पनि भएको छ।
को कसको बिचमा?
त्यो समीक्षा गरेर आजका दिनसम्म
तपाईँहरूको ठुलो सङ्ख्यात्मक रूपमा ठुलो भएर लामो छलफल गर्नु पर्यो होला।
होइन, यो चाहिँ गहन छलफल गर्न नै त्यत्रो दिन लगाउनु पर्यो हो। र के छ त भने त्यसमा के भयो त भने कमजोरीलाई पनि आत्मसात गरिएको छ र अब कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले चाहिँ त्यो कुरामा नेतृत्व एकदम सजगतापूर्वक अगाडि बढिरहेको छ। तपाईँले कमरेड प्रचण्डको चाहिँ विभिन्न बेलाको चाहिँ वक्तव्य पनि सुन्नुभयो होला, भाषण पनि सुन्नुभयो होला कि उहाँले खुल्ला ढङ्गले चाहिँ आत्मसात गर्नुभएको छ कि हामीबाट नि कमजोरी भएको छ, त्यो कमजोरीलाई सच्याएर हामी अगाडि बढ्न तयार छौँ र हामी अगाडि बढ्छौँ भनेर भन्नुभएको छ।
अब फेरि कमजोरी के हो, सच्चिने के हो पनि त भन्नु पर्ला नि। हामीबाट पनि कमजोरी भएको छ, हामी सच्चिन तयार छौँ भन्ने कुरा त यो त साहित्यमा फिक्सनमा काम लाग्छ।
होइन, त्यो त तपाईँको के छ भने कतिपय कुराहरू उहाँहरूले नेताहरूले बोल्दाखेरि भन्नु पनि भएको छ, कतिपय कुराहरू पार्टीले आइडेन्टिफाई पनि गरेको छ। यो मुलुकमा हामीले विकास निर्माणका काम थुप्रै गऱ्यौँ, तर सुशासनको पक्षमा चाहिँ कमजोरी भएको छ भनेर आत्मसात गरे हो नि त।
त्यो कमजोरी भएको छ भनेको हामी भ्रष्टाचारी, कमजोरी भएको छ भनेको चाहिँ हामीले भ्रष्टाचार गऱ्यौँ, भ्रष्टाचारीलाई बचायौँ, हामीले पनि त्यो भ्रष्टाचारमा संलग्न भयौँ, हामीले पैसा खायौँ भनेको हो कि के हो त?
र त्यो अझ सुन्नुहोस्, अझ म तपाईँलाई भन्छु, होइन, अझ तपाईँलाई चाहिँ म अझ के भन्छु भने प्रचण्डको सरकार चाहिँ किन गयो त? त्यसको कारण त के हो त भने भुटानी शरणार्थीको काण्ड चाहिँ जरैसम्म खोतल्न पुग्दाखेरि चाहिँ त्यो भएको होइन र त्यहाँसम्म आइपुग्दैमा के समीक्षा भइसकेको थियो त भन्दा त्यतिखेर चाहिँ माओवादी केन्द्र थियो पार्टी होइन, नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र मिलिसकेका थिएन, तर पनि सरकार त गठबन्धन सरकार थियो नि त, दुवै पार्टी त सत्तामा थियो नि त। त्यतिखेर के भयो त भन्दा त्यो भुटानी शरणार्थी काण्ड जुन छ त्यसको जरैसम्म पुग्न पाउँदाखेरि चाहिँ सत्ता गएको होइन। त्यो त के हो त भन्दा हिजो गर्न नसकेका कामहरू चाहिँ गर्नुपर्ने भनेर आत्मसात गरेर अगाडि बढायो हो नि त। सुशासनको मुद्दा प्रमुख रहेछ भनेर चाहिँ ठम्याएर अगाडि बढायो हो नि त। र त्यस कारणले गर्दाखेरि अहिले त्यो सुशासनको मुद्दामा चाहिँ कमजोरी भएको हुनाले चाहिँ अहिलेको अवस्था सिर्जना भएको छ भन्ने पार्टीले चाहिँ ठम्या छ र त्यसको पक्षमा चाहिँ अगाडि बढ्ने भनेर पार्टीले चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ अब कार्ययोजना बनाउँदैछ।
अब के गर्नुहुन्छ त? जस्तो गर्न त गर्ने, तपाईँहरूले गम्भीर आत्मालोचना गर्नुभएछ, यो अवस्थाबाट हुन्न भन्ने निष्कर्ष निकाल्नु भएछ, अब के गर्नुहुन्छ त? तपाईँहरू पार्टी अत्यन्त सङ्कुचित भइसके पछाडि प्रमुख प्रतिपक्ष दलको नेता बन्न पाउने लोभमा अलि बढी लोभ्य जस्तो देखिन्छ पुष्पकमल दाहाल प्रचण्ड एकताका लागि। केपी शर्मा ओली आफ्नो पार्टीभित्रको आन्तरिक व्यवस्थापनलाई मिलाउन असाध्यै ठुलो सकस परेर विद्या भण्डारीको सदस्यता नवीकरण गर्ने र एकताको निम्ति पनि पहल कदमी चाल्ने गरेको देखिन्छ। फेरि अर्को कुरा, पुष्पकमल दाहाल प्रचण्डमाथि पनि पक्राउसम्मका चर्चाहरू सुनिन्छन्, उहाँकी पुत्री गङ्गा दाहालप्रति पनि पक्राउका चर्चाहरू सुनिन्छन्, आकुल व्याकुल हुनुहुन्छ, आत्तिनु भएको छ, त्यस कारणले गर्दा मिल्नै पर्ने बाध्यता छ अरे तपाईँहरूलाई।
त्यो चाहिँ तपाईँले जुन कुरा भन्नु मलाई त त्यसमा पत्यार लाग्दैन हेर्नुहोस्। र त्योभन्दा गम्भीर कुरा के हो त भने निर्वाचनमा जुन नतिजा प्राप्त भयो नि, सबैभन्दा ठुलो कुरा त्यही हो। अब वामपन्थी एकताको निम्ति अगाडि बढ्नुपर्छ भन्ने आधार के हो त भने त्यो निर्वाचनलाई हेरेर गर्ने हो कि निर्वाचनलाई हेर्दाखेरि सङ्ख्याको कुरा मात्रै होइन, एजेन्डाको कुरा पनि भयो।
तर तपाईँहरूले निर्वाचनलाई पनि मात्रै हेर्ने हो भने पनि अब मिल्ने त एमालेसित होला। आज सबैभन्दा नेपालमा कुनै पनि पार्टी सबैभन्दा बढी समस्याग्रस्त कोही छ भने त्यो एमाले छ।
यस्तो छ नि,
जेनजी आन्दोलनपछि बनेको सरकारले, है, चुनावपछि बनेको सरकारले सरकार बनेको केही घन्टा पनि बित्दा नपाउँदै पक्राउ गर्यो, हेर्नुहोस्, धरपकड गर्यो। त्यस पार्टीका उपाध्यक्ष विष्णु पौडेल केही दिन अगाडि छुटेका छन् भने पार्टी नेतृत्वलाई नै यति धेरै आरोप छन्, त्यो पार्टीसँग तपाईँहरूलाई मिलेर के फाइदा हुन्छ त?
होइन तपाईँले फेरि अलिकति एकदम मिल्नै लाग्यो क्यारे, मिलिसक्यो क्यारे भन्ने हिसाबले कुरा गर्नुभयो, त्यस्तो होइन, त्यस्तो कुरा होइन।
ए मिल्न लागेको होइन तपाईँहरू
अहिले के हो त भने तपाईँको एउटा कुरा के हुन्छ भने अहिले त सामान्य कुराकानी केही चले मात्रै न हो, यसलाई फेरि एकदम चाहिँ तुरुन्तै एकता भइहाल्यो क्यारे भन्ने हिसाबले सोच्नु पनि भएन।
मात्र छिर्की हानेको।
किनभने एकताको प्रक्रियाको निम्ति त धेरै कुराहरू बाँकी छन् नि त, धेरै कुराहरू छलफल गर्नुपर्ने छ नि त। एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ के छ भने नेकपा एमाले जुन छ, एमाले भित्र पनि थुप्रै इमान्दार चाहिँ नेता कार्यकर्ता छन् नि, ओलीबाट पीडित कार्यकर्ता त्यहाँ छन् नि, र ओलीसँगै लागेका चाहिँ नेताहरू पनि, ओलीलाई त्यहाँसम्म पुर्याउनलाई चाहिँ जोडबल गरेका नेताहरू पनि अहिले चाहिँ त के हुन्छ भने यो नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर हाकाहाकी चाहिँ भन्न सक्ने अवस्थामा पुगेका छन् नि। भनेपछि त त्यो परिस्थितिबाट जुन गुज्रेर आइरहेछ नि, मैले तपाईँलाई फेरि पनि भन्छु, यो अरू अन्टसन्ट कुराहरू होइनन् कि तपाईँले पक्राउ पर्यो, प्रमाण पुगेन छोड्यो, अर्कोलाई फेरि पक्राउ गर्यो। किन भन्दा अहिलेको सरकारलाई पक्राउ गरेको देखाउनु छ हो, अब प्रमाण नपुगिकन के हुन्छ भने अदालतले छोड्नु पऱ्यो। हेर्नुहोस्, त्यसलाई मैले चाहिँ ठुलो कुरा लिन्न कि सबैभन्दा ठुलो कुरा के हो त भने निर्वाचनमा जुन परिणाम आयो, निर्वाचनको परिणामले नै के भन्छ त भन्दा नेपालको वामपन्थी दलहरूले हिजोका कमजोरीलाई सच्याएर अब चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, त्यस कारणले चाहिँ त्यो चाहिँ आवश्यकता छ भन्ने कुरो निर्वाचनले देखाइसकेको छ। त्यो देखाएको कारणले नै हो अब चाहिँ यी धेरै कुराहरू हल्लाखल्ला चल्नु परेको कारण चाहिँ त्यो। र तर त्यो के हुन्छ भने हठात एकताको कुरा हुँदैन, धेरै छलफल हुन्छन्, सहकार्यका कुराहरू होलान् अथवा चाहिँ इस्यु वाइज चाहिँ सहकार्यको कुरा होलान्, लङ रनमा चाहिँ एउटा चाहिँ सहकारीको कुरा होलान्, होइन? विचार मिल्यो भने, एजेन्डा मिल्यो भने, सबै कुरा नयाँ ढङ्गले सचिएर जाने कुराहरू प्रतिबद्धता भयो भने के त फुट्ने बित्तिकै सधैँ फुटेर बस्नुपर्छ भन्ने जरुरी छ र? छैन नि त।
अब तपाईँहरूले त माओवादीलाई नाम पनि बदल्नु पर्ने र चुनाव चिन्ह पनि बदल्नु पर्ने निष्कर्ष निकाल्नु भएको थियो। अब जुन अवस्थामा अहिले नेपालको वामपन्थी राजनीतिक शक्ति देखिन्छ, कतिपयले यसलाई भविष्यको पश्चिम बङ्गाल भन्छ। खास तपाईँले के देख्नुहुन्छ, अब नेपालको वामपन्थी राजनीतिलाई थप जनमैत्री बनाउने हो, थप शक्तिशाली बनाउने हो भने अझ ऱ्याडिकल कम्युनिस्ट बनाउने हो कि नामै बदल्ने हो कि विचार र दृष्टिकोण नै बदल्ने हो कि खास के गर्ने हो? के गर्यो भने यो बदलिएको नेपाली समाजमा यसले आफ्नो अस्तित्वलाई चाहिँ पुनः धारण गर्न सक्छ?
त्यसमा तिन चारवटा कुराहरू छन्, त्यो कुरा मैले पार्टीमा पनि राख्ने गरेको छु। एउटा कुरा चाहिँ के छ भने पहिलो कुरा त हामी यहाँ आइपुग्दासम्म के के कुन कुन स्टेपमा, कुन कुन चरणमा, कुन कुन इस्युमा हामीले कमजोरी गऱ्यौँ भनेर हामीले समीक्षा गर्ने बित्तिकै के हुन्छ भने अब के के कुराहरूमा चाहिँ सचिएर जानुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ आइहाल्छ, होइन? जस्तो पहिलो कुरा वैचारिक कुरा हो। वैचारिक कुरामा के छ त भन्नुहुन्छ भने विचारलाई समय सन्दर्भलाई हेरेर विचारलाई कन्टेक्चुअल मूल मर्मलाई चाहिँ त्यसलाई नमारिकन, मूल उद्देश्यलाई नमारिकन कन्टेक्स्टको आधारमा त्यसलाई पनि के भने परिष्कृत गरेर जानुपर्छ। वैचारिक निखारता पनि के त्यहाँनिर आउनु पर्यो, नम्बर एक। दोस्रो नम्बरमा के हुन्छ भने दोस्रो नम्बरमा आचरणको कुरा।
हामी कुन कुन आचरणको कारणले गर्दाखेरि यहाँसम्म आइपुगेका छौँ, कुन कुन आचरणले हामीलाई माथि पुर्याएको थियो, कुन कुन आचरणले फेरि के हुन्छ भने जनताको नजरबाट हामीलाई तल गिरायो त हो। त्यो आचरणको कुरालाई त्यसलाई चाहिँ सच्याउने कसरी त, दोस्रो कुरा त्यो हो। अर्को तेस्रो कुरा चाहिँ हाम्रो साङ्गठनिक स्वरूप, साङ्गठनिक शैली, सङ्गठन चलाउने कुन कुन शैलीले सङ्गठन चलाउँदाखेरि माओवादीले के गर्यो भने युद्ध हाँक्यो, त्यत्रो युद्ध हाँक्यो। तत्कालीन एमाले पनि के गर्यो भन्दा एमाले पनि एउटा चाहिँ मुलुकमा एउटा राम्रै छवि कायम गरेको थियो 51 सालको सरकारभन्दा पछाडि, होइन, त्यो कायम गरेको थियो। भनेपछि सङ्गठनलाई कुन ढङ्गले चाहिँ साङ्गठनिक शैलीलाई कस्तो शैली अपनाउँदाखेरि चाहिँ हाम्रो सङ्गठन मजबुत भएको थियो, त्यो सङ्गठन चाहिँ जनतामा स्थापित भएको थियो र त्यो सङ्गठनले चाहिँ निर्वाचन जिताउन सकेको थियो भने त्यो हिसाबले त्यहाँनिर चाहिँ सच्याउनु पर्ने जरुरी हुन्छ।
तपाईँले निकालेको निष्कर्ष चाहिँ के हो त?
अर्को चाहिँ के हुन्छ भने तपाईँको विकास र सुशासनको मुद्दा जुन छ नि, यो विकास र सुशासनको मुद्दामा पनि हामी कुन कुन ठाउँहरूमा चुक्यौँ, हामी कुन कुन ठाउँहरूमा चुक्यौँ र अब यो नयाँ परिवेशमा किन अहिले त तपाईँको के हुन्छ भने 46 सालमा आन्दोलन गरेको बेलाको परिस्थिति र अहिलेको त परिस्थिति त निकै फरक छ। अहिलेको मान्छेको सोच्ने तरिका भिन्नै छ, अहिलेको मान्छेको आवश्यकता फरक छ, अहिलेको मान्छेको चाहिँ एउटा सोसल हुने जुन सोसाइटीलाई हेर्ने दृष्टिकोण छ त्यो पनि एकदम फरक छ, सोसाइटीमा भिज्ने कुरा फरक छ। भनेपछि यो सबै यो कन्टेक्स्ट जुन फरक भएको छ त्यो कन्टेक्स्टको आधारमा हामीले विकास र सुशासनका मुद्दाहरूलाई कस्तो उठाउनु पर्ने हो भन्ने कुराहरूमा चाहिँ निर्गोल गरेर अगाडि बढ्नुपर्छ भन्ने छ। र त्यसमा जस्तो उदाहरणको लागि तपाईँलाई म भन्न चाहन्छु, जस्तो अहिले चाहिँ अब प्रदेश चाहिँ धेरै चाहिँ खर्चालु भयो, प्रदेश चाहिँ खारेज गर्नुपर्छ भन्ने पनि इस्यु उठिरहेको छ नि, होइन। अब अहिले हामीले हेर्दाखेरि, मैले आफूले हेर्दाखेरि चाहिँ के देख्छु त भने, मेरो अध्ययनमा के देख्छु भने, म जुन निर्वाचन क्षेत्रमा बस्छु त्यो निर्वाचन क्षेत्रमा करिब करिब चाहिँ 2 लाखको हाराहारीमा चाहिँ मान्छेहरू छन्, होइन। 1,45,000 चान्चुन चाहिँ के हो भोटर थिए, त्यति थिए। त्यसमा कति छ भन्दा स्थानीय तहसहितको गर्दाखेरि चाहिँ हिसाब गरेको मैले वडा सदस्यलाई नगन्दाखेरि झन्डै 64वटा प्रतिनिधि रहेछन्,
जनप्रतिनिधि
जनप्रतिनिधि। अनि आसाममा चाहिँ मैले चाहिँ एकजना चाहिँ एमपी त्यहाँको आउनुभएको थियो, उहाँ चाहिँ 25 लाख जनसङ्ख्यालाई चाहिँ आसामको चाहिँ एमपीले चाहिँ उयो गर्नुहुँदो, लिड गर्नुहुँदो रहेछ।
भारतको आसामको कुरा गर्दै हो,
भारतको आसाम राज्यको कुरा गर्दैछु मैले। भनेपछि के हुन्छ त भने अहिले हामीले एउटा चाहिँ
भारतको आसाम राज्यमा कति रहेछन् भन्नुभयो?
25, त्यतिखेरको कुरा हो, अलिक वर्ष अगाडिको कुरा हो, 25 लाख जनसङ्ख्या छ, त्यसको निम्ति एकजना एमपी छ। यहाँ के छ भन्दा 2 लाख जनसङ्ख्या छ, 2 लाख जनसङ्ख्याको निम्ति चाहिँ के हो भने एउटा चाहिँ एमपी छ। भने कताको 25 लाख कताको धेरै फरक भयो नि त। त्यसले गर्दाखेरि हामीले के हुन्छ त भने संसदको संरचनालाई पनि के हो भने पुनर्विचार गर्नुपर्छ। हामीलाई चाहिने जनप्रतिनिधि कति हो, हामीलाई चाहिने खर्च कति हो,
तपाईँहरूले त 14-15वटा प्रदेश भन्नुभएको थियो त अझ कुनै समय,
होइन। त्यो त अब धेरै बहसमा आएको कुरा मात्रै हो। तर
होइन? तपाईँहरूको मूल उद्देश्य त त्यो थियो नि त खासमा। तपाईँ यहाँ घटाउने कुरा गरिरहनुहुन्छ, तपाईँहरूको त खास नसकेर पो हो त, नभए त तपाईँहरूले त 15, 17वटा 18वटा प्रदेश इच्छा गरे होइन र?
मैले अहिले के भन्दैछु, मैले आफ्नो कुरा गर्दैछु अहिले, किनभने म हिजो पनि त्यही कुरामा अडिग थिएँ र आज पनि त्यसैमा अडिग छु। र के हुनु पर्यो भने हामीले शासकीय संरचना पनि मुलुकको भूगोललाई हेरेर मुलुकको आवश्यकताको आधारमा मात्रै गर्नु पर्यो कि चाहिँ अब लिडरहरूको आवश्यकता अथवा म्यानेजमेन्टको हिसाबले सोच्नु भएन, होइन। प्रदेशको पनि त्यस्तै खालको कुराहरू छ। सङ्घ, प्रदेश र स्थानीय तहको तिनवटा जुन छ नि, तिनवटा लेयरको चाहिँ संविधानको आधारमा चाहिँ कामको चाहिँ विभाजन गरेर त्यो अनुसारको संरचना मात्रै बनाइदियो भने त डुप्लिकेसन हुँदैन नि त।
अब तपाईँ अर्थशास्त्री पनि विद्यावारिधि गरेको अनि योजना आयोगमा पनि काम गरिसकेको योजना विज्ञ, त्यस आधारमा हेर्दा नेपालको शासकीय स्वरूप चाहिँ खास तपाईँको विद्वताले नेपाली समाजमा र नेपालको अर्थतन्त्रमा चाहिँ कस्तो हुनुपर्छ भन्छ?
त्यसो
सङ्घ, राष्ट्रिय सभा, प्रदेश, प्रदेश सभा, स्थानीय सरकार, तपाईँले कस्तो हुँदा चाहिँ एकदम ठिक हुन्थ्यो नेपाललाई भन्ने लाग्छ तपाईँलाई?
मैले त्यो अघि त्यसैमा जान चाहिरहेको थिएँ। हामीसँग अहिले भएको संरचना चाहिँ कुनै संरचना पनि बढी छैन, किन संहिताको हिसाबले हेर्ने बित्तिकै प्रदेश नहुने बित्तिकै त्यो संहिताको त्यति चान्स नै जान्छ।
होइन। र अर्को कुरा के हो भने यत्रो आन्दोलनबाट आइसकेपछि यत्रो आन्दोलनले ल्याएको चाहिँ एउटा चाहिँ उयो हो नि त, यो त संविधान बनेको संविधान हो नि त। यो जनताले यसरी बनाएको संविधानमा अहिले त्यो चाहिँ प्रदेशलाई खारिज गर्ने भनेर सेन्टिमेन्टल हुनु जरुरी छैन, होइन। बरु के हुन्छ त भने यी सबै संरचनाहरूलाई मैले अघि भने तीन प्रदेश, सङ्घ, प्रदेश र स्थानीय तहको बिच संविधानले जुन जुन अधिकार र कर्तव्य तोकेको छ नि, त्यो अधिकार र कर्तव्यको आधारमा नै के हुनु पर्यो भने त्यसको भने मन्त्रालयको, विभागको, कार्यालयको त्यो सबै संरचना चाहिँ त्यो अनुसार बनाउनु पर्यो। त्यो अनुसार बनाउने बित्तिकै के हुन्छ त भन्दा टोटल अहिले एक्जिस्टिङ चाहिँ जति कर्मचारी छ त्यो कर्मचारीलाई त्यहीँ सेट गरिदिने बित्तिकै त एक्स्ट्रा बर्डन त भएन नि त, एक्स्ट्रा बर्डन पनि भएन, काममा डुप्लिकेसन नहुने बित्तिकै, ओभरल्यापिङ नहुने बित्तिकै के हुन्छ भने त्यहाँ चाहिँ काममा असहजता पनि भएन। त्यसले गर्दाखेरि एउटा कुरा त्यो छ। दोस्रो कुरा चाहिँ मैले के देखेको त भने सङ्घीय संसदमा पनि के भने सांसद सङ्ख्या घटाउनुपर्छ। राष्ट्रिय सभामा पनि त्यति जरुरी छैन र अर्को प्रतिनिधि सभामा पनि जरुरी छैन। के हाम्रो जति एरिया छ, जति क्षेत्रफल छ, त्यो क्षेत्रफललाई हेरेर र जनसङ्ख्यालाई हेरेर त्यही आधारमा बनाउनु पऱ्यो नि त। त्यो आधारमा बनाउने बित्तिकै के हुन्छ भने त्यसलाई घटाउँदा हुन्छ भन्ने छ मेरो चाहिँ, त्यसलाई घटाउँदा हुन्छ।
तपाईँको यति राखौँ भन्ने प्रस्ताव पनि होला नि त विज्ञको नजरबाट छ।
होइन, मैले त त्यतिखेर चाहिँ म त 165 जुन छ त्यो 165लाई चाहिँ कायम गर्नुपर्छ भन्ने थियो, होइन, बढीमा त्यहाँभन्दा बढी चाहिँ गर्नु हुँदैन भन्ने थियो।
भनेको प्रत्यक्ष र समानुपातिक गरेर 165 नै राख्ने प्रतिनिधि सभामा
अब तपाईँ प्रदेशमा हेर्नुहोस्, तपाईँ मान्नुहोस्, अब प्रदेशको कुरा गर्दाखेरि एउटा निर्वाचन क्षेत्रमा दुई दुईवटा प्रदेश सभा सदस्य किन चाहिन्छ? जरुरी भएन नि त, होइन। यावत रीतमा चाहिँ के हुन्छ भने यसरी चाहिँ घटाउनुपर्छ भन्ने छ। अर्को कुरो मलाई अहिले पनि लागेको कुरा र अहिले उठाए पनि त्यो कुरा, यो चाहिँ सांसदहरूको चाहिँ काम चाहिँ तपाईँको यो कानुन बनाउनेमा सीमित गर्नुपर्छ, गिटी छर्नेमा होइन, बिस्तारै त्यतातिर डाइभर्ट गर्नुपर्छ।
मन्त्री बन्न लोभ गर्ने,
मन्त्री चाहिँ के हुनुपर्ने, अब सांसद मन्त्री हुन नपाउने बित्तिकै के हुन्छ भने सांसद बन्ने कम्पिटिसन त अलिकति त घटिहाल्छ त्यहाँनिर, होइन। र अर्को कुरा के हुन्छ भने
कानुनमा योगदान दिन चाहेका व्यक्तिहरू सांसद बन्न चाहन्छन्।
बन्न चाहन्छन्, उनीहरूले नीति बनाउनु पर्यो, बजेट पास गरिदिनु पर्यो, होइन, कानुन बनाउनु पर्यो, कानुन बनाउन राम्रोसँग हेर्नु पर्यो। अहिले समस्या के छ त भन्दा सांसदहरूले चाहिँ तपाईँको विधेयक चाहिँ पढ्न भ्याउँदैनन्, दिमागमा के हुन्छ निर्वाचन क्षेत्र घुमिरहेको हुन्छ, होइन, विधेयकै पढ्न त्यो। अब त्यसले के गर्छ भन्दा विकासको कामलाई चाहिँ के हुन्छ भने एउटा यो स्टेबल जुन के भन्दा पर्मानेन्ट गभर्मेन्ट भन्छ नि त, कर्मचारी र एउटा सिस्टम हुन्छ नि त, होइन, त्यो सिस्टममा ढालिदिन्छ र जसले गर्दाखेरि के भने आवश्यकताको आधारमा बजेट विनियोजन हुन्छ, पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा बजेट विनियोजन हुन्छ र त्यो चाहिँ त्यसले चाहिँ के भने मुलुकको विकास चाहिँ के भने समानुपातिक विकास, सन्तुलित विकासतिर पनि त्यसले चाहिँ ध्यानमा पुर्याउँछ, होइन। त्यसै भएर संरचना यसलाई चाहिँ गर्नुपर्छ। र अनि फेरि यो मल्टिपल संरचनाहरू चाहिँ जुन छन्, यो चाहिँ इन्स्टिट्युसनहरू चाहिँ एउटै काम गर्ने चाहिँ मल्टिपल इन्स्टिट्युसनहरू जुन राखिरहेको छन्, यसलाई पनि यो गर्नु हुँदैन,
जस्तो अहिलेको डुप्लिकेसन जरुरी छ, जस्तो तपाईँको सङ्घमा पनि राष्ट्रिय योजना आयोग हुने, फेरि प्रदेशले त्यसैको कपी गर्नुपर्ने, त्यो जरुरी छ।
होइन। त्यसलाई फेरि ठुलो कुरो मान्नु भएन, किनभने प्रदेशले आफ्नो योजना बनाउनको निम्ति योजना आयोग that's okay, किन प्रदेशले पनि आफ्नो हिसाबको चाहिँ गर्ने भयो नि त। तर त्यसको संरचना कस्तो बनाउने, कति सदस्य बनाउने, होइन,
यता माथिकै फोटोकपी गर्नु पर्दैन।
गर्न जरुरी भएन। अहिले चाहिँ के हो भने यो सबभन्दा त के हुन्छ भने सबै कुरामा सिंहदरबार जान चाहिँ गयो तल, तर के हो त भन्दा सेवाभन्दा पनि सिंह गयो क्या तल, बुझ्नु भएन, सिंह गयो, होइन, त्यो खालको कुरा हो।
यहाँ जस्तो सिंहदरबार थियो त्यहाँ त्यस्तै पुग्यो, यहाँ राजा गए।
त्यसले गर्दाखेरि अहिले यो मुलुकमा विगतमा थुप्रै काम भएको छन्। अहिले आलोचना गर्नेहरूले पनि जनता भन्नुहोस्, अरू पार्टीहरू भन्नुहोस्, नयाँ निक्लिएका चाहिँ दलहरू भन्नुहोस्, जेनजी भन्नुहोस्, सबैले के गरिरहेछ भन्दा हिजोकै विकासमा टेकेर हिजोकै त्यो सत्ताले चाहिँ सरकारले चाहिँ बनाएका सडकहरूमा दौडेर, होइन, हिजोकै संरचनामा बसेर विरोध गरिरहेको मात्रै हो, खालि काम नभए होइन, तर सुशासनको मुद्दामा चाहिँ कमजोर भएकोले गर्दाखेरि त्यसैले सबै कुरालाई चाहिँ कि मेटेर चाहिँ अलगपुरे बनाइरहेछ। त्यसकारण यो सुशासनका मुद्दाहरूमा चाहिँ शासकीय स्वरूपहरूमा र सुशासनका मुद्दाहरूमा चाहिँ ध्यान दिनु जरुरी छ।
अब मात्रै चुनाव हुन एक वर्ष बाँकी रहेको अवस्थामा प्रदेशको यो सरकार फेरबदल हुने कुराले नागरिकमा कस्तो मनोवृत्ति खडा गर्ला त?
हजुर, मैले अघि तपाईँलाई भने नि, हाम्रो पार्टी एकदम सरकारमा गइहाल्नुपर्छ अहिले भनेर किन धेरै जोडबल गरिरहेको छैन, लालायत छैन भन्दाखेरि होइन, मैले चाहिँ एउटा पार्टीको मैले त्यसलाई जोड्न खोजेको।
होइन, म तपाईँको पार्टीको मात्रै कुरा गरिनँ।
यो कस्तो हुन्छ भने तपाईँको साह्रै धेरै भास्ट डिफरेन्स त त्यस्तो हुन सक्दैन, किन एक वर्षको काममा एक वर्षमा चाहिँ परिवर्तन भएर त्यस्तो हुन सक्दैन।
हामीले कस्ता कस्ता प्रदेश सरकार बनाएछौँ त खासमा हेर्नुहोस् न, माथि प्रचण्ड, गगन, ओलीले जे भन्छन् तल त्यहीँ गर्नुपर्ने। खास हामीले यस्तै हो त, यो माथि जतापट्टिको हावा लाग्छ तल पनि त्यही हावा बग्नको निम्ति बनाएको हो त।
हो, समस्या नै त्यहाँ। मैले अघि तपाईँले नि भन्नुभयो फोटोकपी भनेर होइन, त्यो कपी गरेकै कारणले गर्दाखेरि चाहिँ के हो भने समस्या भयो। अहिलेको मुलुकले जे भोगिरहेछ यो सबै समस्या त्यहीँबाट आएको।
त्यो पावर स्ट्रगलिङ त तल आफै हुन दिए हुन्छ नि त, तब न बल्ल नेतृत्व विकास भएर आउने कुरा हो।
उनीहरूको मेन कुरा के हुन्छ भने सबैभन्दा पहिले त सङ्घीय सरकारले प्रदेश र स्थानीय तहको संविधानले जुन तोकेको अधिकार छ त्यो अधिकार र कर्तव्यलाई त त्यसलाई त सेग्रिगेट गरेर दिनु पर्यो नि त, होइन? त्यसमा हस्तक्षेप गर्नु भएन क्या। भनेपछि त्यो हस्तक्षेप सँगसँगै के भयो त भन्दा पोलिटिकल लिडरहरूको पनि हस्तक्षेप त सँगसँगै गयो, सङ्घीयता आयो तर केन्द्रीयता गएन, होइन? त्यही समस्याले गर्दाखेरि यो यहाँसम्म आइपुग्या हो। तर यसलाई के हुन्छ भने हठात सुधारमा जाने त मैले त्यस्तो अहिले त्यति धेरै सम्भावना तुरुन्तै 1-1.5 महिना 2 महिनामा हुने त देख्दिनँ। तर पनि के हुन्छ त भन्दा सरकार बन्ने परिस्थिति र प्रदेश सरकार पनि हिजोको भन्दा बेटर ढङ्गले, अलि राम्रो ढङ्गले चाहिँ रन गर्ने परिस्थिति चाहिँ सिर्जना गर्नुपर्छ। र त्यो सिर्जना गर्नको निम्ति हाम्रो पार्टीले पनि जे भूमिका निर्वाह गर्नुपर्ने हो, आवश्यकताको आधारमा जे भूमिका निर्वाह गर्नुपर्ने त्यो गर्नु पनि पर्छ। मलाई के विश्वास छ भने पार्टीले त्यही हिसाबले गर्छ भन्ने लाग्छ। सत्तामा जान लालायित हुँदा पनि हुँदैन, अलपत्र चाहिँ के भने न्युट्रल भएर अलपत्र पारेर राख्ने कुरा पनि हुँदैन।
अब सरकारले 100 दिने हनिमुन पिरियड पनि कटाइसक्यो, कस्तो लाग्दैछ सरकार?
अब यस्तो छ, यो चाहिँ कस्तो हुन्छ भने यो सरकार चाहिँ जुन ढङ्गले आएको थियो नि, जुन क्यारेक्टरका साथ चाहिँ यो सरकारको चाहिँ उदय भयो, त्यो क्यारेक्टरमै ऊ अगाडि बढ्ने हो। किन पोलिटिकल लिडरको क्यारेक्टरको आधारमा चाहिँ सिस्टमको पनि क्यारेक्टर त्यही अनुसार बगेर गइरहेको हुन्छ, होइन? अब सिंहदरबार जलायो
होइन, 52 सालमा प्रचण्डको जे क्यारेक्टर थियो आज त्यहीँ छ र त्यो त समयको गतिशीलता सँगसँगै परिवर्तन हुने कुरा होइन,
होइन, त्यो अहिले पो भयो त। तपाईँलाई म भनौँ 52 सालमा त्यसरी गएको, 64 सालमा त्यही हिसाबले गर्दा त सरकार छोड्नु पऱ्यो नि।
केही महिनामा
मलाई जहाँसम्म लाग्छ अहिले कमरेड प्रचण्डलाई त्यसमा अझै पश्चाताप होला जस्तो लाग्छ मलाई।
त्यो सार्वजनिक रूपमै भनिरहेको सुनिन्छ।
तपाईँ त्यतिखेर पनि माओवादी जसरी आयो फेरि गयो नि, 64मा त्यत्रो सिट भएको 70मा गयो गएन। भनेपछि के हुन्छ भने पोलिटिकल लिडरको क्यारेक्टरको आधारमा ऊ कसरी परिचालित हुन्छ, ऊ कसरी सञ्चालित हुन्छ, ऊ कसले कसरी उसको चाहिँ कदम कसरी चाल्छ उसले त्यो हुन्छ। अनि आन्दोलन जुन ढङ्गले चाहिँ त्यो आन्दोलन गरेर आएको छ त्यही बचकाना प्रवृत्ति त सरकारमा देखिने भयो। देखिने बित्तिकै के हुन्छ त भने अहिले त मलाई लाग्छ के भने 35 वर्षमा जति जुन ढङ्गले 35 वर्ष लागेको थियो अलोकप्रिय हुन, त्यो डिग्रीलाई हेर्ने हो भनेदेखि त्यो 35 दिनमै अलोकप्रिय भएको जस्तो देख्छु मैले यो सरकार त। हेर्नुहोस्,
तपाईँले सफल हुने बाटो देख्नुहुन्न, सफल हुने बाटो देख्नुहुन्न
होइन, मलाई चाहिँ यस्तो छ, सबैले के हुन्छ नि एकदम चाहिँ पेसिमिस्टिक हुनु हुँदैन, अप्टिमिस्टिक हुनुपर्छ भनेर भन्छन्। तर म चाहिँ के हुन्छ भने एकदम यथार्थवादी हुनुपर्छ, यथार्थवादी भएर चाहिँ विश्लेषण गर्नुपर्छ। हामीले चाहिँ के हुन्छ भने हामी त एजम्सनलाई हेरेर प्रोजेक्सन गर्छौँ नि हामी, होइन? हामी एउटा एक्सपर्टको हिसाबले के गर्छौँ भन्दा त्यो चाहिँ हिजोको हिस्ट्री हेरेर अनि प्रोजेक्सन गर्छौँ हामी। त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा यो सरकारले सफलता प्राप्त गर्ने देखिँदैन। यो सरकारले,
भनेको यसले पूर्ण कार्यकाल पुरा पनि गर्दैन।
मलाई चाहिँ एकदम शङ्का छ यसमा, पुरा कार्यकाल पुरा गर्दै हुन्थ्यो सरकारले, किन स्थायित्व भनेर आएको सरकारले पुरा कार्यकाल चाहिँ गर्दै हुन्थ्यो, त्यो चाहिँ एउटा कामना एउटा नागरिकको हिसाबले भन्छु त्यो, होइन? तर पनि के हुन्छ भने मलाई चाहिँ के भने यसमा एकदम शङ्का छ। किनभने ओली सत्तामा छँदाखेरि ओलीको प्रवृत्ति गएन, जसले ओलीलाई लिएर गयो नि, अहिलेमा सत्तामा जानेहरूको पनि ठ्याक्कै त्यही देखिन्छ। हिजो उहाँहरूले जे जे कुराको विरोध गर्नुभयो, जे जे कुरामा तथा नाम भन्नुभयो, जे जे एजेन्डा उठाएर चाहिँ 35 वर्ष चाहिँ एउटा चाहिँ अलोकप्रिय भयो, यिनीहरूले चाहिँ कहाँ ठिकै काम गरेन भनेर चाहिँ अर्कालाई चाहिँ गाली गर्नुभयो। तर आज त्यही त्यही काम रिपिट उहाँहरूले गरिरहनु भएको छ। र आज अघि चाहिँ तपाईँले पनि भन्दै हुनुहुन्थ्यो कि आज त्यो तिनवटा निर्णय चाहिँ उनीहरू चाहिँ फिर्ता लिनु परेको छ करको विषयमा।
करको विषयमा
र अझ के हो त भन्दा अहिले त प्रतिपक्षी चाहिँ कमजोर भएर मात्रै हो, उहाँहरूले जे जे गर्दा नि हुन्छ, अहिले समय त अझ जे जे गर्दा पनि हुन्छ। तर के हुन्छ भने त्यो जे जे गर्नेले हिजो ओलीले जे जे गर्दाखेरि पनि काङ्ग्रेस र चाहिँ एमाले मिल्दाखेरि चाहिँ 2/3 छ, हामीले जे गरे नि हुन्छ भनेर गरे होइन र ओलीले, के होइन? तर त्यसले कहाँ पुर्यायो भन्दा ठेगानमा पुर्यायो।
भनेको तपाईँले अब रास्वपाभित्रको विग्रहको अवस्था देख्नुहुन्छ कि त्यहीँभित्रैबाट अर्को व्यक्ति प्रधानमन्त्री परिवर्तन हुने देख्नुहुन्छ कि?
अहिले पनि त्यही स्थिति हुन्छ नि।
अब जान्न भनेपछि त अहिले तपाईँले अवस्थालाई हेरेर विश्लेषण गर्ने हो भन्नुभयो नि, त्यही अवस्था हेर्दाखेरि के हो त खासमा?
हो, मैले तपाईँले भन्नुभयो अहिले के छ त भन्दा रास्वपाभित्र पनि सुसुप्त अवस्थामा सरकारको काम कारबाही रुचाइरहेको छैन, यहाँसम्म कि प्रधानमन्त्रीको काम कारबाही चाहिँ मन्त्रीहरूलाई पनि चित्त बुझाएको छैन, होइन?
फेरि कहिलेकाहीँ चाहिँ आफूलाई जे लागेको छ हामीले त्यस्तै मूल्याङ्कन गर्छौँ
होइन, त्यस्तो होइन नि, त्यो त देखिरहेछ नि, त्यो त ओपन कुरा हो नि, त्यो सेक्रेट पनि होइन, सेक्रेट पनि होइन, त्यो ओपन कुरा हो।
नि, ओपन सेक्रेट।
त्यो त तपाईँले देख्नु भएको छ, मैले देखिरहेको छु, होइन? अब त्यसले के देखिन्छ त भन्दा बिस्तारै त्यहाँभित्र पनि के हुन्छ भने भुसको आगो त सल्किँदै जान्छ। किन? त्यहाँ पनि सबै उस्तै मान्छे छन् त। त्यहाँ पनि कसैले जोड दिएर बालेन र चाहिँ रविलाई दुइटालाई राखेर जोड दिएर न त्यहाँसम्म पुग्या हो। हठात जसरी 74 सालमा हेर्नुहोस्, अहिले मैले के सिनेरियो देख्दैछु भने 74 सालमा जसरी माओवादी केन्द्र र तपाईँको चाहिँ माओवादी केन्द्र र एमालेको बिचमा हठात एकता भएको थियो,
हिजो तपाईँलाई जस्तै त्यो पनि नभन्नुहोस् न, प्रचण्ड र ओलीको बिचमा भन्नुहोस्।
होइन, बाहिर हेर्दा त भएन भएन भएन, हठात एकता भयो नि त्यो, होइन?
तपाईँहरूको कुनै पार्टीको कुनै कमिटीमा लगेर छलफल त गरेको थिएन, भएको थियो त
हठात एकता भएको थियो त 78मा आउँदाखेरि त त्यो त सकियो हेर्नुहोस्, होइन? अहिले पनि तपाईँलाई त्यो मैले भनिरहनु पर्छ र तपाईँलाई पनि थाहा छ नि त, रवि र बालेनको बिचमा कति दिन छलफल भयो, कति घन्टा छलफल भयो र चाहिँ सँगै चुनावमा जाने कुरा भयो, पार्टी एकता कसरी भयो भने।
भनेको पार्टी फुट्छ।
मलाई चाहिँ के लाग्छ भने यो सरकार 5 वर्ष रन गर्ने र यो पार्टी 5 वर्ष एज it is रहने चाहिँ त्यस कुरामा शङ्का छ मलाई चाहिँ। हेर्नुहोस्,
त्यसपछि नेपालको राजनीतिक भविष्य के हो त? झन् एउटा आशा बोकेर आएको, युवा बनेर आएको दल पनि नरहने, सरकार पनि नचल्ने अवस्था आयो भने त्यसपछि what next के हुन्छ त?
एउटा तपाईँलाई म भनौँ, यो ओलीले जुन अराजक ढङ्गले ओलीले सत्ता चलाए नि, त्यसपछि यति धेरै वितृष्णा बढ्दै गयो जनतालाई चाहिँ यो दलहरूप्रतिको वितृष्णा, ओली फर्स्ट, त्यसपछि अरू त्यो वितृष्णा बढ्दै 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 गयो नि। तर पछि भएपछि 78 सालमा पार्टी विभाजन भयो। म चाहिँ नेकपा एकीकृत समाजवादीमा त्यतिखेर विभाजनमा माधव नेपालसँग थिएँ हेर्नुहोस्, होइन? मलाई यस्तै तपाईँले चाहिँ अन्तर्वार्ता लिनुभयो, तपाईँहरू जस्तै पत्रकारले लिनुभयो र अरू छलफल हुँदाखेरि मैले के भनेको थिएँ भने अब के हुन्छ भन्दा अरू कुरो मलाई थाहा छैन, हुन चाहिँ के के हुन्छ थाहा छैन, तर मुलुक चाहिँ अराजकतातर्फ डोरियो। अब यसलाई करेक्सन गरेर ल्याउन चाहिँ बडा मुस्किल हुँदैछ है। अब नभन्दै के हो त भन्दा जेन्जीको मुभमेन्ट भयो, त्यत्र अराजक त्यस्तो चाहिँ कहिले त्यति दुई दिनमा त्यस्तो तहस नहस हुने स्थिति त नरसंहार चाहिँ तपाईँको चाहिँ प्रोपर्टी चाहिँ ध्वस्त हुने कुरा त इतिहासमा कहिले भएको थियो 2 दिनमा भन्नुहोस् न, होइन? त्यस्तो त भएको थिएन। र अहिले के हो त भन्दा अहिले गाउँमा पनि तपाईँ जानुभयो भने सबै अराजक, जसले जसलाई पनि भन्ने, जे पनि भन्ने, जे पनि गर्ने। अब मुलुक चाहिँ के छ भन्दा एउटा अराजकतातर्फ डोरिया छ। यसमा सुझबुझ भएका राजनैतिक विचारले चाहिँ यो लेस भएका मान्छेहरूले, नेताहरूले अलिकति ठिक ढङ्गले अगाडि बढ्यो भनेदेखि के हुन्छ भने यो ट्र्याकमा जाने सम्भावना बढ्छ। नत्र भने तपाईँ के गर्नुहुन्छ त, अब यो सरकार गयो भने गयो भने फेरि अर्को आउँछ है, फेरि चुनाव होला। अब सबै कुरा त हामीले भोग्नै पर्छ। हेर्नुहोस्,
भनेको यो 5 वर्ष अगाडि चुनाव हुने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
मैले चाहिँ त्यो पनि मलाई चाहिँ के हुन्छ भने त्यो पनि एकदम सम्भावना लागेको छ।
कतै 84को चुनाव प्रदेशको र सङ्घको एकैचोटि त हुँदैन।
अब यो मिल्छ मिल्दैन होइन, हेर्नुहोस्, यो मिल्छ मिल्दैन मलाई थाहा छैन, तर म एउटा घटना तपाईँलाई सुनाउँछु। 2015मा 11 वर्ष अगाडि एउटा छलफलमा सहकारीको बारेमा कुरा उठ्यो र मैले के भने एकजनाले भयङ्कर यो चाहिँ 3 पिलर चाहिँ इकोनोमी हो हाम्रो भनेर सहकारीको बडा बखान गर्नुभयो। मैले के भने यो बखान नगर्नुहोस् तपाईँ, नेपालको सहकारी सहकारी होइन, यो चाहिँ कर छल्नको निम्ति, त्यसपछि गएर चाहिँ बढी ब्याज असुल्नको निम्ति, कालो धनलाई सेतो बनाउनको निम्ति यो त केही मान्छे मिलेर बनाएको कुरा हो र लेखेर राख्नुहोस्, कुनै दिन सहकारी क्र्यास हुन्छ भनेको 7 वर्ष नपुग्दै सहकारी क्र्यास भयो। क्र्यास त भयो नि।
कि भएन भन्नुहोस् त?
भयो।
अब तपाईँलाई अर्को कुरा के भन्छु, अब ब्याङ्कको पनि हालत पत्ला हुँदैछ, ब्याङ्कहरूको पनि हेर्नु अब गर्नुहुन्छ के? अब मुलुकमा त्यसो भएर के हुन्छ भने राजनैतिक दलहरूले जुन सुझबुझका साथ हिजो जे कमजोरी गर्यो त्यसलाई सच्याएर धैर्यतापूर्वक अगाडि बढेर यो मुलुकलाई ट्र्याकमा लिएर जानुपर्छ भनेर लाग्यो भनेदेखि केही चाहिँ सचिएला, नत्र भने म चाहिँ के देख्छु भने मुलुक चाहिँ एउटा अराजकतातर्फ डोरिया छ। यसलाई बहुत मुस्किलका साथ चाहिँ के भने कन्ट्रोलमा ल्याउनु पर्ने अवस्था सिर्जना हुन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप विषयमा संवाद गरौँला। म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। मलाई पनि यहाँ यो टेलिभिजनमा आएर मेरा विचारलाई चाहिँ यो श्रोता र दर्शक समक्ष चाहिँ पुर्याउने चाहिँ जुन अवसर दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।